यो आन्दोलन कसैले सफल पार्न सक्छ भने त्यो नेतृत्व हो दुर्गा प्रसाई भनेर हामीले भनिराखेका छौँ। दुर्गा प्रसाईको हामीले यो तारिफ किन गरिराखेको भने दुर्गा प्रसाई साँच्चै परिवर्तनको संवाहक हो। अब हामीले रविमा देखेनौँ परिवर्तन, अब हामीले परिवर्तन गर्न सक्ने र यो देशले चाहेको नेतृत्व राजासहितको प्रजातन्त्र ल्याउन सक्ने व्यक्ति एउटै देखेको छौँ र हामीले आदर गरेर सम्मान गरेर हामीले के भन्छौँ भने हाम्रो विश्वास हो, हाम्रो धरातल हो दुर्गा प्रसाई र दुर्गा प्रसाईबाट यो देशमा परिवर्तन हुनुपर्छ। तर तपाईँले एउटा विश्वास दिनुभयो, तपाईँले एउटा जनतालाई विश्वास जगाउनु भएको छ, तपाईँले भन्नुभएको छ म यो व्यवस्थालाई फाल्छु, यो व्यवस्थालाई नफालेसम्म दुर्गा माताको कसम भनेर तपाईँले कसम खानु भएको छ, पाथी भरा माताको कसम जुन खानु भएको छ, जुन एउटा बहादुरीपूर्वक एउटा देशलाई परिवर्तनको खाँचो जुन परिवर्तन छ त्यो परिवर्तन म गर्छु भनेर जुन अगुवाई लिनुभएको छ, हामीले त्यसलाई सलाम गरेको हो। दुर्गा प्रसाई अब व्यक्ति होइन, दुर्गा प्रसाई संस्था हो, दुर्गा प्रसाई परिवर्तनको आवाज हो। दुर्गा प्रसाई मैले भनिहालेँ नि, वित्तीय संस्थाले अक्रान्त भएर मर्न र मार्नका लागि तयार भएका व्यक्तिहरूको मसिया हो। त्यसकारण हामीले के भनिराखेको छौँ भने अहिलेको समयमा हामीले दललाई किन पत्याएनौँ, हामीले राप्रपालाई किन पत्याइराखेका छैनौँ, काङ्ग्रेसलाई किन पत्याइराखेका छैनौँ? केशरबहादुर विष्ट लामो समयको अनुभवी मान्छे हो, 7 पटक प्रधानमन्त्री हुनुभएको छ, तर हामीले उहाँलाई पत्याएका छैनौँ। हामीले आज पनि भनिराखेका छौँ।
कुन पार्टी कहाँबाट कसरी आयो के भयो यिनीहरूलाई केही मतलबै छैन।
यो हुल भिडभाडबाट ल्याएका परिवर्तनहरू वास्तवमा परिवर्तन नहुने रहेछ। दुर्गा प्रसाई त जङ्गबहादुरभन्दा त पढ्या छ नि त गाडी। कुन माइकालाल विद्वान त्यस्तो देखियो जसले दुर्गा प्रसाईको जस्तो नेपालीहरूलाई चाहिँ सशक्त बनायो र प्रतिरोधमा उतार्नका निम्ति बल गर्यो? तर यो मान्छेले मान्छे भने चिन्दो रहेनछ। ए मान्छे चाहिँ दुर्गा प्रसाईले चिन्दो हो भने प्रचण्डको किन सङ्गत गर्थ्यो, ओलीको किन सङ्गत गर्थ्यो? मान्छे चाहिँ नचिन्दो रहेछ। दुर्गा प्रसाईजीलाई मान्छे चिन्न तपाईँलाई हृदयदेखि मेरो अपिल छ। म रुद्राक्षको माला लगाएको छु। तपाईँले लडेको युद्धको बेलामा एउटा खुट्टा फालेको छु मैले, है, लडाइँमा फालेको होइन, यो एउटा अशक्त खुट्टा टेकेर राजा ज्ञानेन्द्रलाई पनि बारम्बार भेटेर मैले भने महाराज आफ्नो भूमिका आफै खोज्ने हो भने मैले। त मलाई त्यो त्यस्तो त्यो अब्बल दर्जाको राजावादी बन्नुमा म गर्व गर्दिनँ, म राष्ट्रवादी हुँ। मैले जानेको यो देश सिद्धिने भयो त्यति हो मैले जाने। अब गर्नुपर्ने तपाईँहरूले, म तपाईँहरूलाई काँध हाल्न आएको हुँ कि मेरो काँधमाथि चढ्नुहोस्, म तपाईँहरूलाई देखाउँछु, देश बचाउँ। अब कि म अगाडि लागेको छु, मेरो पछाडि उभिदिनुहोस्, मलाई अरू केही गर्नु पर्दैन, तपाईँको धन पनि चाहिँदैन, केही पनि चाहिँदैन, म बुद्धि केही चाहियो भने तपाईँहरूले मलाई सिकाउनलाई मात्रै दुर्गाजीले भन्ने वातावरण भइदियो भए राम्रो हुन्थ्यो।
सिंहदरबार चाहिँ नि गाउँसम्म पुऱ्यायो भने हो, सिंहदरबार र भ्रष्टाचार गाउँसम्म पुऱ्यायो योपालि त।
केपी शर्मा ओली म नामै लिन्छु, शेरबहादुर देउवा, प्रचण्ड, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, बाबुराम र अर्को छ नि के सर्पनाथ, झलनाथ, यिनी सबैलाई कानुनको दायरामा ल्याएर हामीले कारवाही गर्न सक्दैनौँ भने यिनीहरू फेरि फणा उठाएर उठ्छन्। यिनीहरूसित राज्य शक्ति दोहन गरेको सम्पत्ति यति छ, त्यो सम्पत्तिको दुरुपयोग गर्छन् र हाम्रा मतदाताहरूलाई अझै भ्रममा पार्छन्। स्थिति यो हो साथीहरू।
हामीमा व्यवस्थापनको कमजोरी भयो, मैले भनिहालेँ। आन्दोलनमा एकपछि अर्को धक्का कसरी दिने, त्यहाँ इँटा जसरी चाहिँ तयारी हुनुपर्छ, तर त्यो तयारी हाम्रो आन्दोलनभित्र थिएन। मैले दुर्गाजीलाई अगाडि राखेर भन्नुपर्छ। यति भनिराख्दा काम गर्ने थुप्रै साथीहरूले हामी त रात दिन काम गरेका छौँ नि, हामी राति 1 बजे 2 बजे सुतेका छौँ भनेर भन्नुहोला, त्यसले अर्थ राख्दैन। जबसम्म हामीले हाम्रो गन्तव्यलाई इङ्गित गर्न सक्दैनौँ, जबसम्म हामीले जनतालाई आन्दोलित गर्न सक्दैनौँ, हाम्रो आन्दोलनका भएकाले या दुर्गाजीको कति पैसा खर्च भयो त्यसले अर्थ राख्दैन। तर एउटा कुरा म इमान्दारीपूर्वक भन्छु, आज यो देशमा परिवर्तनको हुङ्कार गर्न सक्ने मान्छे, पत्याएको मान्छे, जनताले बुझेको मान्छे, जनताले भरोसा गरेको मान्छे र स्वयं महाराजले पनि भरोसा गरेको व्यक्ति कोही छ भने त्यो दुर्गा प्रसाई हो। मैले हुङ्कारका साथ भन्छु, यो इमान्दारिता छ, यो इमान्दारिता हामीले राख्नुपर्छ। र हामीले के छ भने हामी आन्दोलनप्रति इमान्दार छौँ, हामी यो देशमा परिवर्तन चाहन्छौँ, हामी राजासहितको प्रजातन्त्र चाहन्छौँ भने हामी हाम्रो आन्दोलनमा इमान्दारी राख्ने कि नराख्ने? कहिले गर्यो भने आन्दोलन हुन्छ, यो तिथिमिति हेर्नु पर्दैन। ज्योतिषले भनिदिएर हुने भए यहाँ ज्योतिष त 101 थियो नि, ज्योतिषले राजा ल्याइदिन्थ्यो होला, ज्योतिषले यो व्यवस्था फालिदिन्थ्यो होला, ज्योतिषले शेरबहादुर देउवालाई बनाइदिन्थ्यो होला नि त प्रधानमन्त्री, किन केपी ओली बन्नुभयो? त्यसकारण त्यो लालटमा लेखेको कुरा र परिवर्तनका कुरालाई हामीले ज्योतिषी विज्ञानमा हेऱ्यौँ। हामीले मङ्सिर 7 गतेसम्म पर्खन हुन्न भन्ने भनाइमा छु म।
मङ्सिर 7 गतेसम्म पर्खदा ढिलो हुन्छ। ठिक छ, मङ्सिर 7 गते हाम्रो गन्तव्य हो भने त्यसलाई गन्तव्य राखौँ, तर आन्दोलन, आज जनता आन्दोलित छन्, यो आन्दोलनको भावनालाई आज हेर्नुहोस् त, लोकतन्त्रमा टुडी खेलमा प्रधानमन्त्रीको विरोध गरियो भनेर उसलाई मुद्दा चल्छ होइन, लोकतन्त्रकी अर्की महारानीको विरुद्धमा धनगढीमा बोलियो भनेर उसलाई मुद्दा चल्छ। हामी ठुल्ठुलो हेरेर बसेका छौँ। हामी लोकतन्त्रको र उनीहरूले बनाएको संविधानमा दुहाई दिउँ न, यो संविधानमा मैले यो संविधान मान्दिनँ भनेर त्यो अधिकार व्यक्त गर्ने, त्यो विरोध गर्ने अधिकार मलाई छ। हामी सार्वभौम सत्ता सम्पन्न नागरिक हौँ, तर हामी बालकुमारीमा रोजगारीका लागि परीक्षा दिन पाऊँ भनेर भन्दा हामी गोलीले उडाइन्छौँ र हामी के छ भने 10 लाख रुपियाँमा हामी सम्झौता गर्छौँ। स्वयं जनयुद्धका महानायक भन्छन् प्रचण्डलाई। हामी प्रचण्डलाई के भन्छौँ भने प्रचण्ड एउटा हिम्मतिलो मान्छे चाहिँ हो, उसले इमान्दारिता राख्यो, त्यहाँ नागरिकको हत्या भएको छ भनेर भन्यो उसले, तर अरू कुनै राजनीतिक दलले भन्न सके? हामीले त्यसलाई मुद्दा बनाउन सक्यौँ? आज नागरिक मारिएको छ, यो व्यवस्था तानाशाही हो भनेर बोल्न सक्यौँ? बोल्न सकेनौँ। त्यसैले हाम्रो आन्दोलनका कार्यक्रमहरू जुन फितलो भएका छन् यसलाई
अश्रु ग्यास प्रहरीतर्फै फर्काएका छन्। अश्रु ग्यास हान्ने क्रम जारी छ। प्रहरीले आन्दोलनकारीतर्फ फालेको अश्रु ग्यास आन्दोलनकारीले प्रहरीतर्फै फालिदिएका छन्।
यो आन्दोलन हो, यो आन्दोलनलाई जनताले पत्याएको छ भनेर हामीले बोलिराखेका छौँ र त्यो विश्वासमा, त्यो भरोसामा हाम्रो विश्वासलाई पनि नतोड्नका लागि म दुर्गा प्रसाईजीलाई आग्रह गर्छु, खुट्टा नकमाउनुहोस्। तपाईँलाई कसले साथ दिएर तपाईँले आन्दोलन गरेको होइन नि, तपाईँले भनिसक्नुभयो, मलाई आत्माबोध भयो, मेरो मनले आदेश गर्यो यो देशमा परिवर्तन नगरिकन म बस्दिनँ भनेर तपाईँले अस्ति यो टिभीमा पनि बोल्नु भएको छ। तपाईँले कति मुद्रा जम्मा गर्नुभयो म त्यतापट्टि जाँदिनँ, तर तपाईँले एउटा विश्वास दिनुभयो, तपाईँले एउटा जनतालाई विश्वास जगाउनु भएको छ। तपाईँले भन्नुभएको छ म यो व्यवस्थालाई फाल्छु, यो व्यवस्थालाई नफालेसम्म दुर्गा माताको कसम भनेर तपाईँले कसम खानुभएको छ। पाथी भरा माताको कसम जुन खानुभएको छ, जुन एउटा बहादुरीपुरीको एउटा देशलाई परिवर्तनको खाँचो जुन परिवर्तन छ त्यो परिवर्तन म गर्छु भनेर जुन अगुवाई लिनुभएको छ, हामीले त्यसलाई सलाम गरेको हो। दुर्गा प्रसाई अब व्यक्ति होइन, दुर्गा प्रसाई संस्था हो, दुर्गा प्रसाई परिवर्तनको आवाज हो। दुर्गा प्रसाई मैले भनिहालेँ नि, वित्तीय संस्थाले अक्रान्त भएर मर्न र मार्नका लागि तयार भएका व्यक्तिहरूको मसिया हो। त्यसकारण हामीले के भनिराखेको छौँ भने अहिलेको समयमा हामीले दललाई किन पत्याएनौँ, हामीले राप्रपालाई किन पत्याइराखेका छैनौँ, काङ्ग्रेसलाई किन पत्याइराखेका छैनौँ? केशरबहादुर विष्ट लामो समयको अनुभवी मान्छे हो, 7 पटक प्रधानमन्त्री हुनुभएको छ, तर हामीले उहाँलाई पत्याएका छैनौँ। हामीले आज पनि भनिराखेका छौँ यो आन्दोलन कसैले सफल पार्न सक्छ भने त्यो नेतृत्व हो दुर्गा प्रसाई भनेर हामीले भनिराखेका छौँ। दुर्गा प्रसाईको हामीले यो तारिफ किन गरिराखेको भने दुर्गा प्रसाई साँच्चै परिवर्तनको संवाहक हो। अब हामीले रविमा देखेनौँ परिवर्तन, अब हामीले परिवर्तन गर्न सक्ने र यो देशले चाहेको नेतृत्व राजासहितको प्रजातन्त्र ल्याउन सक्ने व्यक्ति एउटै देखेको छौँ र हामीले आदर गरेर सम्मान गरेर हामीले के भन्छौँ भने हाम्रो विश्वास हो, हाम्रो धरातल हो दुर्गा प्रसाई र दुर्गा प्रसाईबाट यो देशमा परिवर्तन हुनुपर्छ। जसरी कालु पाण्डेलाई लिएर पृथ्वीनारायण शाह लड्नु भएको थियो, त्यसरी नै दुर्गा प्रसाईलाई साथ दिएर अब महाराज पनि कुन भूमिकामा आउनुपर्ने हो, महाराज त्यो भूमिकामा आउनुपर्छ। महाराजको भूमिकाको पनि स्पष्टता अहिले देशले मागेको छ। म विश्वस्त छु महाराजबाट दुर्गा प्रसाईजीलाई साथ बक्सेको छ र त्यसै कारण नै पूर्वबाट यो आन्दोलनको सुरुवात भइसक्यो। दोस्रो वर्ष यो आन्दोलनको दोस्रो पल्टको जुन हामीले वार्षिक उत्सव मनायौँ त्यो भ्रिकुटी मण्डपमा मनाइराख्दा म पनि त्यो कार्यक्रममा थिएँ र मलाई लाग्छ अब हामी चाहिँ नि यो के अरे 81 सालको यो फागुन महिनामा फेरि हामी जुन तेस्रो वर्ष भनेर मनाउँछौँ, त्यो मनाउँदाखेरि हामी हाम्रो गन्तव्यमा पुगिसक्नुपर्छ। हामीलाई समय वा हामीलाई के छ भने अलमल गर्ने फुर्सद छैन, तर त्यसको लागि व्यवस्थापनको पाटोमा व्यवस्थापन गर्ने आजसम्म जुन दुर्गाजीले एक्लै हाँकेर लिएर आउनुभयो, थुप्रै साथीहरू यहाँ अहोरात्र लाग्नु भएको छ, तर के छ भने व्यवस्थापनको पाटोमा हाम्रो अभियान कमजोर छ, त्यो हामीले भन्नै पर्छ। मैले दुर्गाजीलाई तारिफ गर्छु, तर यो अभियानको व्यवस्थापनको पाटोको बारेमा मैले प्रश्न उठाइनँ भने यो आन्दोलन गतिहीन हुन सक्छ, यो आन्दोलन असफल हुन सक्छ। त्यसै कारण म यो आन्दोलनप्रति इमान्दार छु, म देशप्रति इमान्दार छु, म राजाप्रति इमान्दार छु। त्यसैले मैले भनिराखेको छु हाम्रो व्यवस्थापन कमजोर छ, यसलाई चुस्त दुरुस्त कसरी बनाउने यो हाम्रो समस्या हो। हामी घरभित्र बसौँ, सल्लाह गरौँ, हामी अगाडि बढौँ। जनता सडकमा चाहिँ आउनलाई तयार छ, जनता अहिले ढोका खोल्नलाई तयार छ र त्यो तयारीको शङ्खनाद मैले भनिसकेँ। आज किन खेमराज सेढाई म काङ्ग्रेस होइन भनिराख्नु भएको छ भन्दा काङ्ग्रेसले अब यो देश बोक्न सक्दैन। हामीले किन नेकपा एमाले अब हामी होइनौँ भनेर नेकपा एमालेका थुप्रै कार्यकर्ता तपाईँको अभियानमा आएको छ, माओवादीका थुप्रै कार्यकर्ता तपाईँको अभियानमा आएको छ भन्दा अब देशको खोजी भइराखेको छ, राष्ट्रियताको खोजी भइराखेको छ र अब एउटा नेता जो देश र जनताप्रति इमान्दार छ त्यो नेता र त्यो विद्वत्ता हामीले दुर्गा प्रसाईमा देखेका छौँ। त्यसकारण हामी दुर्गा प्रसाईजीलाई के आग्रह गर्छौँ भने को कति पढेको छ, को कति कुन विश्वविद्यालयमा गएको छ त्यसले अर्थ राख्दैन। यो आन्दोलन, यो परिवर्तनको हुटहुटीलाई संस्थागत गर्नका लागि र यो देशलाई साँच्चै परिवर्तन गर्नलाई र हामी नेपालीलाई नेपाली बनाउनको लागि र स्वयं बडा महाराज पृथ्वीनारायण शाहले जुन एकीकरण गरेर जुन मुलुक छोडेर जानुभयो त्यसमा फेरि हामीले पृथ्वीनारायण शाहका सन्तानलाई खोज्नुपर्छ। राजा र प्रजातन्त्र यदि हामीले सँगै लान सकेनौँ भने हामी नेपाली भएर बाँच्न सक्दैनौँ। हामीले नेपाल खोज्नका लागि राजा खोजेको, राजा खोजेर नेपाल बन्ने होइन नि। अहिले हामीले भनिराखेका छौँ हामी 21औँ शताब्दीमा छौँ, तर भारतले यहाँ राजा चाहिन्छ कि चाहिँदैन भनेर भन्ने होइन, अमेरिकाले भन्ने होइन, चाइनाले भन्ने होइन। हामीले राजा चाहियो भन्नुपर्छ। अमेरिका, चाइना र भारतले त्यसको समर्थन गर्नुपर्छ यदि अन्तर्राष्ट्रिय रूपमा उनीहरू हामीसँग द्वैत सम्बन्ध राख्छन् भने। त्यसकारण म यहाँहरूलाई के विनम्रतापूर्वकमा आग्रह गर्छु भने हामी इमान्दार बनौँ। हामीलाई कुनै पद चाहिएको छैन, तर विद्वत वर्गलाई कसरी तपाईँको आन्दोलनमा सँगै लिएर हिँड्ने त्यो जिम्मा यहाँले खेमराज दाईलाई दिँदा पनि हुन्छ, डाक्टर शास्त्र दत्त पन्तलाई दिँदा पनि हुन्छ। हामी मान्न तयार छौँ। म दुर्गा प्रसाईजीको झोला बोक्न तयार छु, तर हामी एउटा विचार बनाउँ, हामी एउटा योजनासहित अगाडि बढौँ। यो लथालिङ्ग चालले आजसम्म जुन लिएर आउनुभयो र जुन जनताको साथले तपाईँ यहाँसम्म सफल हुनुभएको छ, यसका लागि तपाईँले जनतालाई धन्यवाद दिनुहोस्। तपाईँले अघि भन्नुभयो मैले साथ पाएको छैन भनेर भन्नुभयो, तपाईँले साथ पाएको होइन, हाम्रो ठुलो विश्वास जित्नु भएको छ। र अब हामी तपाईँलाई के आग्रह गर्छौँ भने तपाईँले हामी कसैलाई पनि धोका दिन पाउनु हुँदैन, देशलाई धोका दिन पाउनु हुँदैन। यो आन्दोलनबाट दुर्गा प्रसाई भाग्ने होइन, दुर्गा प्रसाईले हार्दा देशले हार्छ। त्यसैले हामी देश जिताउन लागेका मान्छेहरू, हामी दुर्गा प्रसाईलाई जिताउँछौँ, हामी दुर्गा प्रसाईको साथमा छौँ। कुन बुद्धिजीवी आउँदैन, कुन राष्ट्रवादी चाहिँ नि अभियन्ता आउँदैन, कुन राष्ट्रवादी सङ्गठन तपाईँको साथमा आउँदैन। तपाईँ ढुक्काउनुहोस्, हामी आन्दोलनका कार्यक्रमहरू अगाडि बढाउँ। हामीलाई हार्ने छुट छैन, हामीले जित्नै पर्छ। हामीले यदि हार्यौँ भने देशले हार्छ, हामीले यदि हार्यौँ भने नेपालीले हार्छ, हामीले यदि हार्यौँ भने मैले भने नि थुप्रै यो वित्तीय संस्थाबाट अक्रान्तहरूको या चाहिँ नि झुन्डिएर मर्ने एउटा दौरान सुरु हुन्छ के, त्यसलाई हामीले रोक्न सक्दैनौँ। त्यो एउटा कहाली लाग्दो छ र आज देश चाहिँ एउटा जटिलतातर्फ गइराखेको छ। एउटा आर्थिक क्रान्ति पनि सुरु गरौँ। तपाईँहरूले भनिराख्नु भएको छ, समय एउटा दिउँ, कर्जालाई पुनर्नवीकरण गरौँ र पैसा नतिर्ने भन्ने कुरा आएन। तर मान्छेले के छ भने बजार चल्नु पर्यो। बजार चलाउने काम कसको? अभिभावकको हो। आज राज्य के अभिभावकीय भूमिकामा छ भन्दा छैन। फेरि पनि मैले के भन्नुपर्छ भने मैले यो सरकारलाई माफिया र तस्करको सरकार मैले भनिराखेको छैन। मैले भन्दा मलाई पूर्वाग्रही भनेर भन्लान्, तर निवर्तमान प्रधानमन्त्री जसले काँध जोडेर अस्ति भर्खर टिआरसी सम्झौता पारित गर्नुभयो, प्रचण्डले प्रधानमन्त्रीको छेउमा बसेर प्रतिपक्षको दलको नेताले आज भनिराखेको छ यो माफिया र तस्करहरूको भ्रष्टहरूको सरकार हो भनेर भनिराखेको छ। त्यसको अर्थ राख्छ कि राख्दैन त्यसले? र केपी ओलीले के भन्नुभयो भने परमादेशको सरकार बनेको छ, मलाई अपदस्थ गरियो भनेर प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्नुभयो। यो न्यायपालिकालाई प्रधानमन्त्रीलाई अपदस्थ गर्ने अधिकार कसले प्रदान गर्यो? यो न्यायपालिकालाई कसले भत्ताभुङ्ग बनायो? र अब के छ भने आर्मीलाई भत्ताभुङ्ग बनाउन नयाँ लागिराखेको छ। म सेनालाई, नेपाली सेनालाई म के आग्रह गर्छु भने नेपाली सेना यदि यहाँ राष्ट्रमा अशान्ति भयो, ठुलो हिंसा मचियो भने त्यो कुरा नेपाली सेनाले रोक्नुपर्छ। हिजोको इतिहासमा नेपाली सेनाले रोक्यो कि रोकेन अब त्यो समीक्षा हुनेवाला छैन। तर यहाँ राष्ट्रियता कमजोर भएको बेलामा, नेपाल रहने कि नरहने भनिराखेको बेलामा राष्ट्रता र प्रजातन्त्रलाई सँगै कसरी ट्र्याकमा ल्याउने भन्ने कुरामा नेपाली सेनाको पनि के भूमिका हुन्छ, त्यसका लागि नेपाली सेना पनि हाई अलर्ट भएर बसोस्। अबको अदालत, अबको सेना, अबको प्रहरी यदि जनताको आदेशमा चलेन भने बङ्गलादेश, श्रीलङ्कामा जस्तै शासकहरू लखेटिए, त्यो लखेट्ने परम्परा यहाँ पनि सुरु हुन्छ। त्यसका लागि जनता तयार भएका छन्। तर हामी त्यो परिस्थिति चाहन्नौँ। हामी अझै पनि कसैले कसैलाई निषेध नगरौँ, एकचोटि नेपाल भनौँ, एकचोटि नेपाललाई हामीले राज संस्था सहितको प्रजातन्त्रको बाटोमा लिएर जाउँ र समृद्धि र विकास हाम्रै पालामा हामीले देख्न सकौँ भनेर हामी इमान्दार भएर यो देश बनाउन अगाडि बढौँ। जुन यो देशबाट जुन 70-80 लाख एउटा दक्ष जनशक्ति अहिले विदेशमा छ, त्यो दक्ष जनशक्तिलाई फर्काएर लिएर आउँ र नेपालले नेपालीलाई न्याय गर्छ, एकचोटिको नेपाली सधैँको नेपाली हुन्छ भनेर त्यो अधिकार दिनका लागि हामी प्रतिबद्ध हौँ। मैले यी जुन यहाँ अगाडि राखिएका जिज्ञासाहरू छन्, यी जिज्ञासाहरू अब मेटिएको छ। हामीले यसलाई हाम्रो प्रतिबद्धता भनौँ, हामीले यसलाई के भनौँ भने हाम्रो गन्तव्यमा हाम्रो सरकार आएपछि हामी देशलाई यी कुराहरूमा न्याय गर्छौँ, हामी नेपालीलाई यी कुराहरूमा न्याय गर्छौँ भनेर भनौँ। त्यो दुर्गाजीले बोलिराख्नु भएको छ। आज दुर्गाजीको आवाज हेर्नुहोस्, लाखौँ करोडौँ मान्छेले किन हेरिराखेको छ भन्दा दुर्गाजीमाथि आशा छ, भरोसा छ। र मैले साँच्चै भने दुर्गा अब दुर्गा प्रसाई होइनन्, दुर्गा प्रसाई हाम्रो विश्वास हुन्, दुर्गा प्रसाई यो देशको परिवर्तन हुन्। दुर्गा प्रसाई बाहेक अब परिवर्तनलाई कसैले संस्थागत गर्न सक्दैन। र यो देशको महात्मा गान्धी, मैले फेरि यति पनि भनिराख्दाखेरि मलाई विदेशी भनेर कसैले नभन्दा हुन्छ, मैले विदेशी महात्मा गान्धी भनेर मैले किन नाम लिइराखेको छु, आज मैले किन कृष्ण प्रसाद भट्टराई, मदन भण्डारीहरूको नाम लिन सकिनँ भन्दाखेरि भारतमा हेर्नुहोस्, विश्व विजयी अङ्ग्रेजले शासन गरेको बेलामा एउटा धोतीले तलमाथि ढाक्नुहुन्थ्यो। मभन्दा बढी शास्त्र जत्र पन्तलाई थाहा होला, खेमराज दाईहरूलाई थाहा होला महात्मा गान्धीको बारेमा। एउटा महात्मा गान्धीले भारत छोडो भनेर अभियान चलायो। त्योभन्दा मैले धेरै दशौं गुणा बलियो रूपमा मैले दुर्गा प्रसाईलाई पाएको छु। दुर्गा प्रसाईसँग साधन स्रोत पनि छ, हिम्मत पनि छ, विश्वास पनि छ, आन्दोलनप्रति इमान्दारिता पनि छ। र उहाँले एउटा कुरा महान कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो देश बनाउने कोही मान्छे जन्मियो भने म उसलाई प्रधानमन्त्री बनाएर म खप्तडमा जान्छु भन्नुभएको छ। यो आन्दोलनको एउटा विद्रोही नेताले भन्ने कुरा होइन, उहाँको भाषाको कुराहरूमा टिप्पणी हुन्छ हेर्नुहोस्। र उहाँले प्रश्नै अघि सुरुमै भनिसक्नुभयो, म बौलाएको छु यो देशको परिवर्तनको लागि, तपाईँहरू मलाई साथ दिनुहोस् भनेर भन्नुभएको छ। अब उहाँलाई बौलाउन दिने होइन, हामीले देश बनाउने हो, हामीले राजासहितको प्रजातन्त्र ल्याउने हो। त्यसकारण के छ भने हाम्रो आन्दोलन सफल हुन्छ, यसमा दायाँ बायाँ कसैले पनि नसोचोस्। यो आन्दोलनलाई अब कसैले पनि रोक्न सक्दैन। र यो आन्दोलनसँग सम्झौता गर्नलाई अझै पनि केही समय दलहरूलाई छ, केही समय दलको नेतृत्वलाई छ। उहाँले त हजुरबुवा पनि भन्नुहुन्छ, त्यो अगुवाई अब केपी ओलीले गरे पनि हुन्छ, उहाँको पहिलाको दलको नेता प्रचण्डले पनि गरे पनि हुन्छ। र हामी के छ भने यदि हामीलाई सम्झौतामा ल्याइएन, यदि राजासहितको चाहिँ प्रजातन्त्र ल्याउने कुरामा र जनताप्रति गरेका बाचा बन्धनहरूमा दलहरू इमान्दार रहेनन्, यो व्यवस्था इमान्दार रहेन भने यो व्यवस्थालाई हामी दन्त्य कथा बनाइदिन्छौँ। यो व्यवस्था अब फालिन्छ, गणतन्त्र हामी फाल्छौँ फाल्छौँ, यो संविधान 1 2 3 फाल्छौँ फाल्छौँ र त्यो फाल्ने कामको अगुवाई दुर्गा प्रसाईजीले गर्नुहुन्छ। म त्यो शुभकामना दुर्गा प्रसाईलाई दिँदै हामी सबैले यदि लाग्यौँ भने हाम्रो आन्दोलनले जित्छ, हामीले जित्नुपर्छ, हामीलाई हार्ने छुट छैन। हाम्रो ऐक्यबद्धता दुर्गा प्रसाईको यो महाअभियानमा हामी हृदयदेखि ऐक्यबद्धता जनाउँछौँ।
जस्तो युट्युबमा आउँछौँ, बवन्डर भनिदिन्छौँ, यसो भयो त्यसो भयो उसो भयो। अब कतिसम्म भनेदेखि चाहिँ नि अब यहाँ नै दुर्गाजीले यो आयोजना गर्नुभयो, ए बाबा आऊ ब्रेकफास्ट नि खुवाउँछु, के गर्छु त खाना पनि खुवाउँछु, विचार राखिदियो भन्दा पनि अब पनि के त मैले जो मान्छेको एनाउन्स भयो यहाँबाट मैले मान्छेहरू देखिनँ। मैले हामीलाई फुर्सदै छैन, फुर्सदै छैन, हामी हेरिराखेकै छौँ। र त्यस कारणले वास्तवमा कुरा के भन्नुहुन्छ भने अहिलेको विकराल स्थिति भनेपछि मैले यिनीहरूलाई के भने भने शासक होइन, यिनीहरू नाशक हुन्। यी देश नाच्न आएका थिए, नासे। र त्यस कारणले ठुल्ठुला कुरा गर्छन् र दुई चारजना व्यक्ति मिलिसकेपछि कानुन सानुन सबै बनाउँछन् यिनीहरूले, कानुन बनाउँछन् अनि आफ्नो प्रकारको कानुन बनाउँछन्। अनि त्यसपछि अब आज आएर उफ्रेपछि हुन्छ। त्यस कारण यिनीहरूलाई मिल्छ भने यिनलाई अपराध क्षम्य हुन्छ। कुन पार्टी कहाँबाट कसरी आयो के भयो यिनीहरूलाई केही मतलबै छैन। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ, स्वतन्त्र पार्टीको अध्यक्ष उफ्रिनुहुन्छ, त्यो बयान लिने मान्छेलाई पनि थाहा छैन मैले केवाइसी भरेको छैन। चोरले केवाइसी भर्छ? सहकारीमा केवाइसी फर्म हुन्छ? सहकारीमा केवाइसी फर्म हुन्छ भने हुँदैन। मैले निवेदनै दिएको छैन। सहकारीमा 2 करोड रुपियाँ पाउँ भने निवेदन लिन्छ सहकारीले? सहकारी भने 2 लाख 4 लाख 5 लाख रुपियाँ दिए पो सहकारी हुन्छ। 2-2 करोड मेरो नाममा अर्कैले खाता खोलिदियो, खेमराज सेनाको नाममा कसैले खाता खोल्दैन यार। रातो दिन चेक गर्नु, झुक्किएर मेरो नि अहिले नाम चलेकै मान्छे छु म पनि, खाता पैसा राखिन्छ कि भने कसैले नाम राख्दैन यार। यो परिप्रेक्ष्यमा अहिलेको परिप्रेक्ष्य चाहिँ के भइराखेको छ भने हामी हेरिराखेका छौँ, अपराध गर्ने भन्दा अपराध सहने अपराधी हो भनेर गान्धीले भनेको छ। अपराध सहनेमा चाहिँ अपराधी हो, हामी सबै अपराधी भइसकेका छौँ। र त्यस कारणले यो कुरा के छ भनेदेखि चाहिँ नि म साधारण उदाहरण दिन्छु। एकजना राँगो काट्न भनेर, अब यहाँ त फेरि थरीको नाम लियो भने फेरि अर्कै हुन्छ। हेर्नुहोस्, राँगाले काटिसके राँगाले के भने, ए तँ मान्छे मलाई काट्छस्, हेरौँ त कसरी एक सिङले दिस् भने त सिद्धिहाल्छ नि भनिसकेपछि त्यताबाट अनि ल हेरौँ त के गर्छस् भनेपछि पछाडिको खुट्टा अगाडि खुट्टा बाँधेछ, पछाडि खुट्टाले दियो भने त त भुत्रुकै हुन्छ नि, हेर्दा भयो। पछाडि खुट्टा नि बाँधिदियो, अब ड्याङ्ग लडाएपछि सिङ त छ नि भनिसकेपछि यसरी तर्दा तर्दै यहाँबाट सुइरो घुसार्दैछ, अनि अर्को जन्ममा देख्लास् भनेर मरेछ। त्यो स्थिति चाहिँ अहिलेको परिप्रेक्ष्यमा अर्को जन्ममा देख्लास् भने जस्तो। अब अहिले के छ भने दुर्गाजी लागिरहनु भएको छ, अब उहाँले के गरिदिनु भयो भने मलाई बर्बाद भयो हेर्नुहोस्। अब म चाहिँ के त भने मलाई कृष्णप्रसाद भट्टराईले विश्वास गरे मान्छे, र म अब सल्लाहकार चाहिँ नभए कहिलेकाहीँ कान पुग्ने काम गर्थेँ कृष्णप्रसाद भट्टराईको मैले, र स्वदेश विदेशमा उहाँ सँगसँगै नै के त म जहिले पनि मलाई लिएर हिँड्नुहुन्थ्यो उहाँले। अनि भन्न थाले मान्छेले भने अब अहिले के भएको छ भने मेरो दुर्गा प्रसाई भएको छ यार। अब उहाँले काहीँ चिप्ल्याइदियो भने मलाई फोन आउँछ, खेमराज दाइ तपाईँ के भयो त्यत्रो कृष्णप्रसाद भट्टराईलाई सल्लाह दिने मान्छे के हो यो? अब कहिलेकाहीँ उहाँ यो माइक देख्ने बित्तिकै चिप्लिदिनुहुन्छ है, के के मैले कुरा बुझाएको छैन। अनि त्यसपछि के गरे यो तपाईँले भनिसकेपछि होइन दाइ यसो यसै हो भन्नुहुन्छ। मेरो एउटै भनाइ, साथीहरूले मैले भनेको कुरा चित्त बुझेन भने उ नगर्नु, चित्त बुझ्यो भने ताली बजाइदिनुहोस् है। मैले भने उहाँलाई, के भनेको हो भन्नुहुन्छ भने तपाईँको र जस्तो विश्वेश्वर प्रसाद कोइराला जतिखेर आउँदाखेरि राजा गर्दन मेरो गर्दन भनेर भित्र भन्नुभयो, त्यस्तै ए दुर्गाजी तपाईँको र राजाको गर्दन जोडिया छ। तपाईँको र राजाको गर्दन कसरी जोडियो भने यदि राजा झापा नगइदिएको भए तपाईँले ओलीले त फसारेछ नि त, ओलीले त फसारेछ। र त्यस कारणले कुरो के तपाईँले पनि राजालाई गुण लगाइदिनु भयो, राजा बाहिर निस्किए, तपाईँ पनि दुर्गा प्रसाई हुनुभयो नि आज, कारण त त्यो हो। अनि उहाँ भन्नुहुन्छ राजाले खुट्टा टेकेन, टेकोस् कि नटेकोस् हाम्रो मतलब कुरै होइन, टेकोस् कि सुतोस् कि खाओस् कि रैसी खाओस् कि नाचोस् कि, अब जत्रो क्रान्ति गरे पनि हामी राजा हुने होइन, हामी राजा हुने होइन। समस्या उसको हेर्नुहोस्। अब दुर्गा प्रसाई मेडिकल व्यवसायी भनिसकेपछि म जतिसुकै भए नि म मेडिकल व्यवसायी त हुँदैन। अहिलेको भ्याकुम क्रिएट गर्न मैले के भन्छु भने म पनि एन्टी राजा हिँडेका मान्छे हुँ। अघि नै हाम्रो त्यहाँ उसले भनिहाल्यो ध्रुवलालले, जेल बसिया पनि हो, पिटाइ भेटिया पनि हो, जिल्ला वारेन्ट भए पनि हो, त्यही राजाले जेल हाले पनि हो। तर के त भने म जिन्दगीभरि मैले काङ्ग्रेसको राजनीति गरेँ, तर अहिले म काङ्ग्रेसमा छैन, नो मोर काङ्ग्रेस। अहिले मलाई प्रश्न गरेँ हिजो पनि, तैँले किन काङ्ग्रेस छोडिस् त भन्न त। मैले काङ्ग्रेसी कोट फुकालिदिएँ। हिजो काङ्ग्रेसी मित्रहरूको एउटा सभा थियो, सन्त नेता कृष्णप्रसाद भट्टराई सेन्टर भन्ने। अनि मैले के भन्छु भने किन छोडिस् तैँले काङ्ग्रेस भन्दाखेरि भीष्म पितामह स्वर्ग जानु भनेर के त भने तयार पर्नु भएछ। अब उहाँको त इच्छा मरण भइसकी बिदा हुनलाई सारा भगवान् के त भने आए, तर भगवान् श्रीकृष्ण आउनु भएन। भगवान् श्रीकृष्ण लास्टमा देखा परेपछि भीष्म पितामह रुनु भएछ, रोएर जाने अनि किन यति अबेरा दर्शन प्रभु, मैले त पाप त गरेको थिइनँ भन्दाखेरि भगवान् श्रीकृष्ण मुसुक्क हाँसेर भन्नुभएछ, भीष्म पितामहजी म पाप हेर्नु पनि पाप गरिया हुन्छ। अनि म एउटा काङ्ग्रेस कृष्णप्रसाद भट्टराईको सानिध्यमा हुर्किया। काङ्ग्रेसको सिद्धान्त के थियो भने संवैधानिक राजतन्त्र। र अहिले विश्वेश्वर प्रसाद कोइरालाको अन्तिम किताब छ एउटा, राजा राष्ट्रियता र प्रजातन्त्र। त्यति साथीहरूले पढिदिनु भयो भने राजा के रहेछ भनेर त्यत्रो वर्ष जेल हाल्ने राजालाई कहिले उहाँले विरोध गर्नु भएन। राजा चाहिन्छ, राज संस्था चाहिन्छ, संस्था चाहिन्छ भनेर विश्वेश्वर प्रसाद कोइरालाले एकपटक के भएछ भने विश्ववन थापा ऋषिकेश शाह विश्वेश्वर बाबु कहाँ जानुभएर भनेर यो राजा महेन्द्रले निकै न्यु खोज्यो, यसलाई निकाल्नु पऱ्यो सान्दाई भनिसकेपछि उहाँले मुसुक्क हाँसेर भन्नुहुन्थ्यो, निकाल्न ऋषिकेश शाहलाई निकाल्न त निकाल्ने राजा, तर के त भने देशमा सांस्कृतिक द्वन्द्व हो भने मिलाउँछ कसले नि, त्यो बेला भएको छैन, जानुहोस् भनेर विश्वेश्वर प्रसाद कोइरालाले बिदा गर्नुभयो। र यो के त भनेदेखि चाहिँ जब काङ्ग्रेस गणतन्त्रमा जाने भइसकेपछि संवैधानिक राजतन्त्र काङ्ग्रेसको सिद्धान्त अनि कृष्ण त्यो गएर गणतन्त्रमा जाने डिसिजन गरिसकेपछि अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल, म र प्रदीप गिरी, दुर्गा सुवेदी, हामी दुई तिनजना बसिराखेका थियौँ। कृष्णप्रसाद भट्टराईले के भन्नुभयो भनेदेखि चाहिँ नि बुझ्नुभयो प्रदीप बाबु भन्नुभयो, प्रदीपलाई त तपाईँ भन्नुहुन्थ्यो, अरू सबैलाई काङ्ग्रेसलाई शेरबहादुर समेत तिमी भन्नुहुन्थ्यो उहाँले। बुझ्नुभयो प्रदीप बाबु, यो कुजातको हातमा राष्ट्र पऱ्यो भने किन म्यासाकार गर्दो रहेछ भन्ने कुरा मैले बुझिनँ भन्नु उहाँले। अनि के बुझ्नुभयो के हिन्दी भनेर प्रदीप गिरीले सोद्धाखेरि उहाँले भन्नुभयो के त, के भन्नुभयो भनेदेखि चाहिँ नि म जस्तो साधकी मान्छे कहिल्यै मलाई लोभ लागेन, तर बालुवाटार छोडेर आएपछि 7 दिन त निद्रा लागेन नि प्रदीप बाबु मलाई त्यहाँ। त्यसो भएर पो के हो त गोली हान्दो रहेछ, सबै मार्नलाई रहेछ। त्यतिमा रामचन्द्र पौडेल त्यहाँ आइपुग्यो अहिले राष्ट्रपति। किसुनजी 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 किसुनजी, हामी त गणतन्त्रमा जाने भयो नि भइसकेपछि अब उहाँ त अलिक ननभेज पनि बोल्नुहुन्थ्यो, त त्यहाँ मैले बोल्नु भएन। यसरी खाइस पाउनु सिद्धिस् नि अब होइन, धान्न सक्छस्, ठुलो मान्छे त होलास् तर धान्दैनस्। त्यस कारणले भनेर भोलिपल्ट उहाँले राजीनामा पठाइदिएपछि उहाँ काङ्ग्रेसमा के त जानु भएन, फेरि उहाँ जानु भएन। त्यो सिद्धान्तमा पनि अडिग भयो मान्छे। जब मैले काङ्ग्रेसमा भद्रगोल विश्वेश्वर प्रसाद कोइरालाले डिसिजन गर्न गाह्रो हो भने एक मुठी देशको माटोसँग ल्याउ, तिमीलाई जे डिसिजन गर्नु मन लाग्छ अनि गर भने विश्वेश्वर प्रसाद कोइरालाका सन्तति अहिले आएर शेरबहादुरजीहरू के हो त भने जसले ठुलो विश्वास दिन्छ त्यसलाई डिसिजन गर्ने। अब अहिले आएर कतिसम्म भयो भनेदेखि चाहिँ कति निर्लज्ज ताल भयो भनेदेखि चाहिँ नि एउटा मित्र राष्ट्रको सचिव आउँदा हेर्नुहोस् लाइन कसेको। अनि मैले भन्न थालेँ के त यिनीहरू रातारात कहीँ इन्डियालाई लेखेर दिएनन् अब, र देशको प्रधानमन्त्री जहाँ गएर भेट्दा राष्ट्रपति प्रधानमन्त्रीलाई भारतको प्रधानमन्त्रीले भेट्छ, अब नेपालमा के भयो त नि प्रधानमन्त्री चेन्ज हुने भयो भनेपछि अब प्रधानमन्त्री को भएछ त? मोदी भएछ नेपालको त, मोदी भएछ नि त प्रधान त। अब जे गरे नि उनीहरूले गर्ने भएपछि त्यस कारण यी सबै चिजहरू दुर्गति देखिसकेपछि अनि उही भीष्म पितामहले भने जस्तो अब यो काङ्ग्रेसमा बस्नु हुँदैन र त्यस कारण मैले पनि काङ्ग्रेसबाट के त राजीनामा गरिदिएँ। अनि त्यसै त्यत्तिकैमा दुर्गाजी फेला पऱ्यो हेर्नु। अब अहिले आएर मैले उहाँलाई आज पनि यो मञ्चबाट साथीहरू सबै हुनुहुन्छ यहाँ, एउटै रिक्वेस्ट के भने राजनीति यदि गर्ने हो भने जुन सिद्धान्त लिएर अगाडि बढिरहेको छ त्यसमा फिकरिङ कहिल्यै हुनु हुँदैन। तपाईँले बोलेको कुरा रङै हो भने रङैमा जानुपर्छ। आज आइन्दा तपाईँलाई मैले के भन्दैछु भने तपाईँ 4 नम्बरमा त्यहाँ लेख्नु भएको छ पीरनाथ शाहको सन्तति। आखिर यो देशमा यदि बचाउने हो भने राज संस्था इज अपरिहार्य। यदि हामी नेपाली हुने हो भने, नत्र भने हामी भूतपूर्व नेपाली हुन्छौँ चाँडै नै। र त्यस कारणले म दुर्गाजीलाई आज यहाँबाट के पनि सल्लाह दिन्छु भनेदेखि चाहिँ नि अब बेला हेर्ने होइन मङ्सिर 7 भनेर, अब कुरा के त अब भित्र पर्ने। आज युवकहरूको आन्दोलनहरू भइराखेको छ। के छ तपाईँको सबैसँग शक्ति? हिजो कपनमा भाषण गरिरहनु भएको थियो, तपाईँ पाटनतिर भाषण गरेर यहाँ भित्र उठाउनुहोस् न तपाईँ, किन मङ्सिर 7 भने आइरन रेड त अहिले भएको छ। र त्यस कारण यो बेलामा घनले हान्दै गयो भने यो सिद्धिन्छ। हेर्नु जुन घटना चाहिँ तपाईँको रत्न पार्कमा जुन घटना घट्यो त्यो घटनाले एउटै कुरा बुझ्ने को छ भने ओली बाले कुरा बुझिरहेको छन् तपाईँको हजुरबाले। उसले फोरी मुख छाड्न सकेको छैन हेर्नुहोस्, र ऊ सटक्क पछाडिबाट भागेको छ हेर्नुहोस्। मूर्ख शेरबहादुर त चिच्याउँदैछ फेरि, अझै पनि केही हुन्छ कि भनेर, अझै पनि केही हुन्छ कि भनेर मेरा मूर्ख मित्र, उसँग मैले धेरै बिजुली पानी पनि खाएको छु राति रातिसम्म है।
ती मूर्ख मित्र।
उहाँले त यही समुदायले ठोक भन्नुभयो नि हजुर, यही समुदायले तेलदिङहरूलाई ठिक पार्छ भन्ने लागेको छ।
र त्यस कारणले अब कुरा के छ भने एउटा मान्छेले नारा लायो भनेर उनीहरूले नारा लाउँदाखेरि केही भएन, वीर्य चोर देश चोर, ऐश्वर्य रनी हो भनेर केही पनि भएन। तर अहिले आएर एउटा साधारण के गणतन्त्र ल्याएर के अरे भने नारा लायो अरे, उनीहरू त श्री तीन भइसके, श्री तीन होइन श्री 5 श्री 6 यिनीहरू त। त्यहाँ मैले भने यिनीहरूलाई त अब बाहिर निस्किँदाखेरि सबैलाई एउटा एउटा प्लास्टिकको सिरपेच बनाइदिनु दुर्गाजी, तपाईँसँग पैसा छ हेर्नुहोस्, प्लास्टिकको सिरपेच लाएर चट्ट बाहिर निकालिदिने त्यो अवस्थाको सृजना यहाँ भएको छ। र अहिलेको परिप्रेक्ष्य भन्ने हो भने मित्रहरू, अब चाहिँ युरोपमा एकपल्ट के भएको थियो भने मैले देशको नाम बिर्सेँ, त्यहाँबाट क्रान्ति सुरु हुँदाखेरि पछि क्रान्ति सफल भइसकेपछि राष्ट्रिय झन्डा धोइएको थियो। किन त्यहाँ बसेर यिनीहरू झन्डा मुनि बसेर एउटा पनि राम्रो काम गरेन र त्यस कारण झन्डा धुनीबाट सुरु गरौँ भने जस्तै अझ अब हामीले यहाँ पनि झन्डा धोर सुरु गर्नुपर्ने अवस्था आएको छ। अपराधीहरूलाई अपराध गर्नुको लागि झन्डा दिएको होइन, यो अपराध गर्नुको लागि झन्डा दिएको होइन। बिहानदेखि बेलुकासम्म यिनले अपराध गरेर केही पनि गरेन। खान पाउनेलाई खान नपाउने बनाइदिए। को धनी भए त यिनी आफै धनी भए। अनि भने के त कोही के दिए अरे जनतालाई? गणतन्त्र दिए अरे। हेर्नुहोस्, गणतन्त्र, गणतन्त्र के हो? गणतन्त्र ऊ नै छैन। ऊ बास्यानले के त भनेदेखि चाहिँ नि एउटा कार्टुन लेखेको थियो कि यो चाहिँ बाबा यो संविधान चाहिँ नि यो चाहिँ नि यो आयो नि हाम्रो चाहिँ नि यो सङ्घीयता भने के हो, के हो यो भने खोइ बाबु पहिला पहिला सखुवा सभा भन्थे, अहिले सङ्घीयता भन्छन्, के हो मलाई थाहा छैन भनेर कार्टुन हेर्नुहोस्। आज सङ्घीयताको नाममा देश लुटिया छ चारैतिरबाट। मन्त्री मैले भनेको थिएँ मन्त्री बनाउने कारखाना हुन्छ भनेर सही मन्त्री मन्त्री भइसक्यो। पुरानो भत्ता खाने तिनले राज्य शोषणभन्दा केही पनि नगर्ने। आज हामी यही उसमा बसेका छौँ। 2 नम्बर बागमती प्रदेशमा को मुख्यमन्त्री छ भने मलाई थाहा छैन हेर्नु, को गृहमन्त्री छ भने थाहा छैन। र त्यस कारण यहाँ कुरा के छ भनेदेखि चाहिँ नि जम्मै ठगहरूको यो के त भने जमघट हो। त्यहाँ म एउटै कुरा के भन्छु भने सम्पूर्ण मान्छे अब सुत्नु हुँदैन। विभिन्न रूपबाट चाहिँ गइएन भने जस्तो अहिले आएको आन्दोलन छ सबैले प्रतिबद्धता जाहेर गर्नुपर्छ। अब यहाँ एउटा सोकल राजावादी छ, तिनीहरू अहिले के छ भने कसैको नेतृत्वमा दुर्गा प्रसाई चाहिने अगाडि बढेर उसको पछाडि लाग्यो भने त दुर्गा प्रसाई प्रधानमन्त्री भन्यो के गर्ने? हामी त राजावादी मान्छे हौँ, प्रधानमन्त्री त हामीले पाउनुपर्छ भन्छ हेर्नु चाहिने। आज आएर यहाँ डाक्टर साहब हुनुहुन्छ स्वतन्त्र पन्त, उहाँको एउटा प्रयास के छ भने सबै मिलाउँ भन्नुहुन्छ, सबै मिलाउँ भन्नुहुन्छ, कोही पनि मिल्दैन हेर्नु। आउँछ सबै मिल्ने भन्छ, कोही पनि मिल्दैन। त्यसमा अहिलेको परिप्रेक्ष्यमा मैले दुर्गाजीलाई यो मञ्चबाट सल्लाह दिँदाखेरि मैले कहिले पनि के त मैले मिसगाइड गर्नु मैले जानेको छैन। दुईवटा चिज मैले जानिनँ। एउटा के त भने मान्छेलाई चोरी चकारी गरेर पैसा कमाउनु पनि जानिनँ हेर्नुहोस्। होइन, त्यसको म इमान्दारीसँग जे बोल्छु म फ्रेङ्क बोल्छु। यो एकजना मान्छे भेट्यो, दाइ अलिकति जोगिएर हिँड्नुहोस् है भन्यो, हो किन जोगिने, तपाईँलाई उ गर्ला है त, तपाईँलाई टार्गेट बनाएको छन् भनेर। र त्यसमा अहिलेको परिप्रेक्ष्यमा म एउटा के भन्छु भने दुर्गाजीलाई उहाँको सबै स्टाइल ठिक छ। उहाँको एउटा स्टाइल के छ भने उहाँ एक्लै हिँडिरहनु भएको छ, एक्लै हिँडेर कहीँ पनि पुगिँदैन यार। समूह बनाउनुहोस्। तपाईँले भाषण गर्दा कमसेकम अलिकति प्रतिष्ठित मान्छेहरू मञ्चमा देखाउनुहोस्, मञ्चमा देखाइदिनुहोस्, उनीलाई भाषण गरेर लाउनु पर्दैन। तपाईँ हेर्दाखेरि के त भनेदेखि चाहिँ त्यो गर्नु थाल्नुभयो भने मान्छेले के विश्वास गर्दैन, नत्र भने मान्छेले विश्वास गर्दैन। र त्यस कारणले सबै मेरा मान्छे नभन्नुहोस्, कोही पनि हुँदैन मान्छे आफ्नो, कोही पनि हुँदैन। हेर्नुहोस्, क्राइस्टले जहिले पनि के भनेको थियो भने मेरो सबैभन्दा नजिकको पिटर भन्थे, पिटर पिटर मलाई जहिले पनि के त पिटरले साथ दिन्छ भने सुलीमा चढाउनु भन्दा पिटर त टाप कहाँ पुगेछ कहाँ पुगेछ, पिटर छैन त्यहाँ त। तर उहाँले एउटा बेसिया छुट्याएको थियो, त्यो बेसियाले त्यहाँ साथ दिए कि। र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको धेरै चारैतिरबाट यिनीहरू चाहिँ गलत भइसकेका छन्, देश सिद्ध्याउनुसम्म सिद्ध्याएका छन्, बर्बाद भएको छ। र त्यस कारण यिनीहरूले अब चाहिँ नि अब यिनीहरूलाई थाहा छ हामी टिक्दैनौँ भनेर। र त्यस कारण यो अवस्थामा हामी युनाइटेड भएर सबै क्षेत्रका साथीहरू, युट्युबमा हामी आउने साथीहरू पनि सबैजना एकजुट भएर अब के त भनेदेखि चाहिँ अगाडि बढ्यौँ भने मङ्सिर 7सम्म त सिद्धिसक्छ, मङ्सिर 7 नकुर्नुहोस्। त्यो ऊर्जालाई के गर्नुहोस् त भने त्यो ऊर्जा अब सङ्कलन गर्नुहोस्। एवं 500 जना बानेश्वरमा निकालिदिनु, सिधीको कुरा भने नि, 700 जना किर्तिपुरमा निकालिदिनुहोस्, चलिरहोस्। अनि निकालिदिनुहोस् तपाईँ भक्तपुरमा निकालिदिनुहोस्, के त भने पाटनमा निकालिदिनुहोस्, तपाईँले भनेपछि कपनबाट निकालिदिनुहोस् अलिकति जुलुस, अर्को जुलुस निकाल्नु नुवाकोटबाट। अनि भइसकेपछि तपाईँको अनि मान्छेलाई के हुन्छ, यो बाबा जम्मै तातेछ अब त भन्दाखेरि मङ्सिर 7 पनि पुर्याउनु पर्दैन, बुझ्नु भएन कि यिनीहरू गलित भइसकेका छन्। त्यस कारण नैतिकताले राजनीतिक ड्राइभ गर्ने हो, यिनीहरू नाशक हुन्, शासक होइनन्। र त्यस कारण यिनीहरूका कुनै सिद्धान्त छैन, केही पनि छैन। एउटै सिद्धान्त छ, कसरी लुट्ने देश, कसरी बर्बाद गर्ने देश त सिद्ध्याएन दाइ, अब के गर्ने भन्यो मान्छेले, लुटे नि दाइ भने लुट्न बाँकी छैन भाइ हो, अब चाट्ने, अब लुटिसकेसम्म हेर्नु, जुन देशमा चालु खर्च चाहिँ नि 85 अरबले घाटा परेको देश, यो त कसरी टिको थाहा भएन। कोही डाक्टरले भन्छ नि भेन्टिलेटर झिकिसकेपछि उहाँ आधा घन्टा पनि बाँच्नुहुन्न है भन्छ नि, कहिलेकाहीँ एक महिना बाँचिदिन्छ बिरामी। र त्यस कारण संसारमा के छ भन्नुहुन्छ भने चाहिँ कुनै पनि देश संसारमा के छ भने 7वटा 9वटा के छ परिसूचक हुन्छ देश फेल हुने। देश फेल हुनेमा 9वटा चाहिँ फुल मार्क पाएको छ यसले, हेर्नुहोस्। अरू देश फेल भइसके, यो देश फेल भएको छैन भन्नु भएन कि। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा के छ भने चारैतिरबाट भइसकेको छ। हालसालकै कुरा म नाम लिन चाहन्न, म पनि प्रतिष्ठित मान्छे हो। 4 महिना पहिला अमेरिका जानुभएको छ। He has been several times in America. आउने जाने गएपछि यो 2, 3, 4 महिना पहिला जाँदाखेरि इमिग्रेसनको उसले आएर के त भने तपाईँ त त्यहाँ उभि भन्यो अरे, पासपोर्ट देख्ने बित्तिकै। यसो किन उभि भन्दा तेरो देशको गृहमन्त्री फेकमा जेल जान्छ भूतपूर्व, तेरो देशको गृह सचिव जेलमा छ, तेरो यो पासपोर्ट फेक हो कि मैले कसरी थाहा पाउने? अब त्यो इस्यु गर्दा तिनीहरू नै हुन्, तिनीहरू नै जम्मै 2 नम्बर गर्छ भने तँ कसरी भने 1 घन्टा उभिइदियो अरे। कुनामा उहाँ भन्थ्यो अब म जिन्दगी अमेरिका जान्न बाबा, मलाई के त अपराधी उभ्यास उभ्याइदियो भनेर नि। यो स्थितिमा कसले पुर्यायो त? यिनीहरू हुन्, यिनीहरू अपराधी हुन्। यिनीहरूलाई के त भने ढुङ्गा हानेर यिनीहरूलाई खेद्नुपर्छ। खेद्नको लागि के त भने म दुर्गाजीलाई यदि मेरो साँच्चैकै अब तपाईँले के गरिसक्नुभयो भने अब बोलिदिनु भयो अस्ति एक ठाउँ यो हो टेलिभिजनमा के भनिदिनु भयो भने विश्वेश्वर बाबुको नाम लिइदिनु भयो। अब आज आएर विश्वेश्वर भने एउटा के त व्यक्ति भइसक्यो, अब ठुलो मान्छे भइसक्यो र त्यो परिस्थितिलाई उहिले ब्रान्डले उसको किताबमा के त विश्वेश्वरको नाम लेखेको छ। एउटा मेरो सानो देश यो नेपालको एउटा मेरो साथी विश्वेश्वर प्रसाद कोइरालाले मलाई के गर्यो सोसियलिजम सिकाएर गयो भनेर उहिले ब्रान्डले नाम लेखेको छ र उसकै लाइनमा हिँडेको त्यो देश त स्वर्ग हुन्थ्यो। र हिजो एउटा युट्युबमा यो देशको दुर्भाग्य के भयो भने राजा महेन्द्र र विश्वेश्वर एकैचोटि जन्मिदियो अरे। त्यो दुईजना भिन्न भिन्नै बेला जन्मिदिए भए यो देश स्वर्ग भइसक्थ्यो, देश त स्वर्ग भइसक्थ्यो। यी दुइटै विडम्बना भयो। त्यसमा अहिलेको परिप्रेक्ष्यमा अब हामी निदाउनु हुँदैन। मेरो त एउटै के त भने भनाइ सबैलाई म रिक्वेस्ट गर्छु। र त्यसका अब के त भने आउने बस्ने युट्युबमा आउने बवन्डर गरिदिने चुप लाग्ने भएन भने केही पनि हुँदैन। त्यस कारण म एउटै कुरा के भन्छु भने आजदेखि मैले दुर्गाजीलाई नै अन्तिम सल्लाह दिएको छु। र त्यस कारण अब आज आइन्दा तपाईँ राजाको नाम नलिदिनु होला। यो देशमा राजै चाहिन्छ, राजै आउनुपर्छ, राज संस्थै चाहिन्छ, हिन्दू धर्मै चाहिन्छ, हिन्दू अधिराज्य, हिन्दू राज्य होइन, हिन्दू अधिराज्य चाहिन्छ। त्यसैले यो हामीलाई फलिफाप गर्छ। यो देश के त भने यदि बचाउने हो भने अथवा हामी अब चुप लाएर बस्यो भने चाँडै नै भूतपूर्व नेपाली हुन्छौँ मित्रहरू।